विशेष आज राष्ट्रपिता भन्ने अब हामी भन्छौँ है श्रद्धेय सुवास घिसिङ महोदयलाई। अनि आजको उहाँको 89वां जन्म जयन्ती यो मन्जुको यो पार्कमा जुन प्रकारको उहाँको यहाँनिर समाधि छ, समाधि स्थलमा भव्य रूपमा नै सम्पन्न भइरहेको तपाईँहरूबाट नै हामीले देखिरहेको छौँ है। र हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रशासक महोदय आज हामी माथि हाम्रो भानुभवनमा सुवास घिसिङ स्मृति पुरस्कार यस वर्षदेखि जुन शुभारम्भ गरिएको छ त्यो कार्यक्रम पनि दार्जिलिङमा भइरहेको। अनि हामी दुवै सभासद हामी यहाँ मिरिक सब डिभिजनबाट अब क्षेत्रमा हाम्रो यो समाधि स्थल परेकोले गर्दाखेरि हामी दुवै यहाँनिर उपस्थित भयौँ र उहाँलाई श्रद्धासुमन अर्पण गऱ्यौँ। र आज हामी एकदम हर्षित छौँ किनभने जिटिएको व्यवस्थापनपछि श्रद्धेय सुवास घिसिङ महोदयको स्मृतिमा हामीले एउटा स्मृति पुरस्कार हामी आज यस वर्ष 2025 देखि शुभारम्भ गरेर हाम्रो जो चुनिनु भएको रेणुलिना सुब्बा महोदया उहाँलाई पनि हामी हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। किनभने सर्वप्रथम जुन प्रकारको सोचमा आज पहाडमा यो एउटा नौलो आयाम थपिएको छ, यसमा हामी हाम्रो श्रद्धेय अनित थापा महोदयलाई पनि धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँको कुशल सोचमा नै आज हामीले पहाडभरि यति एउटा वातावरण इन्भाइरोमेन्ट क्रिएट भएको छ। र आज खुसीको दिन उहाँको पुण्यतिथिमा उहाँको जन्म जयन्तीमा सबै उपस्थित हुनुहुन्छ अनि खुसीसँगले यहाँ मनाइरहेको अनि साई मण्डलीले भजन कीर्तन गरिरहेको हामीले देखिरहेको छौँ। सबैमा शुभकामना दिन चाहन्छौँ अनि उहाँको आज 89वां जन्म जयन्तीमा हामी हार्दिक हार्दिक संवेदना पनि प्रकट गर्छौँ अनि श्रद्धाञ्जली पनि दिन चाहन्छौँ।
नमस्कार। आज पहाडको स्थिति हेर्दाखेरि हामी एउटा कुरो स्पष्ट बुझिन्छ, जुन परिस्थिति छ पहाडको विगतको दिनमा थियो र आज जुन प्रचलन चल्दै जाँदैछ आजदेखि 2025 देखिको एउटा वातावरण हेर्नुहोस्, पहाडको शान्तिपूर्ण वातावरण। आज एउटा युग पुरुष सुवास घिसिङ जो युग पुरुष हुन्, उहाँको श्रद्धाञ्जली दिनुको लागि हामी पनि यहाँ आइपुग्यौँ र पुरा पहाडभरिमा आज युग पुरुषको एउटा जन्म दिन भव्य रूपले मनाइरहेको छ। त्यसरी नै शान्तिपूर्वक यो म सबको भन्नु चाहन्छु, आज जुन प्रकारको परिवेश पहाडमा भइरहेछ, शान्ति वातावरण, फाल्ना चिल्ना पार्टीको ढस्का पार्टीको त्यस्तो नभएर हामी एउटा जुन चाहिँ हाम्रो अध्यक्षज्यू अनित थापाज्यू जुन दिशानिर्देश पहाडमा शान्ति बहाल लागेको छ, उसको यो एउटा नमुना हो। हेर्नुहोस्, आज त्यसको फलस्वरूप हामी सम्पूर्ण पहाडवासी नै एउटा युग पुरुषको जन्मदिवस मनाइरहेछौँ र यसमा सम्पूर्ण म हाम्रो स्वर्गीय सुवास घिसिङज्यूलाई हार्दिक हार्दिक एकदम श्रद्धाञ्जली व्यक्त गर्छु र सबैलाई बधाई पनि दिन्छु। यसरी नै शान्त वातावरण रहोस्, हाम्रो पहाड शान्त सुरक्षित रहोस् भन्दै धन्यवाद।